हाम्रो लागि प्रार्थना अघि भइसकेको छ, हामी वचनतिर जाउँ। मैले अस्ति यहाँनिर वचन पास्टर बाउले ल है आउनुहुँदा चाहिँ एउटा वचनको भाग मलाई दिनुभएको थियो। अनि म त्यहाँ त्यो सुन्नु बित्तिकै मलाई सोचमा दिमागमा अलिकति गडङगुडुङ हुन थाल्यो। अब जाने त जाने हो, बोल्नु त बोल्ने हो। अघि पास्टर बाउले भन्नुभयो यहाँ उभाएपछि बोल्नु त बोल्नै पर्छ, केही न केही त भन्नै पर्यो, दिएको समयसम्म उठ्नै पर्यो। तर सोचमा के थियो भने के चाहिँ भन्ने होला प्रभु, त्यो मण्डलीलाई के आवश्यकता छ, कुन कुराको खाँचो होला जो मैले बोल्नुपर्छ, अनि मैले बोलेको कुराले त्यो मण्डलीलाई आशिष हुन्छ। अनि मैले जब कुरा खेल्दै जाँदाखेरि चाहिँ झट्टै मलाई यो याद आयो कि यस ठाउँमा एकजना त्यस्तो परमेश्वरको राज्यको लागि काम गर्ने आवश्यकता छ मान्छे। यहाँनिर पास्टर जोन उहाँहरू टौरङ्गाबाट आउनुहुन्छ अनि उहाँ फिटो हुनुहुन्न, श्रीमती नानीहरू लिएर 3 घन्टा होइन, अनि 3 घन्टा। अनि म अस्ति मलाई भन्दै हुनुहुन्थ्यो है, टौरङ्गा जाउँ भन्दै हुनुहुन्थ्यो, शनिबार गएर फेरि आइतबार फर्किने। अनि मैले हिसाब गरेँ, त्यतिमा त म फेरि पामी पुग्ने रहेछु त, हुँदैन नजाउँ बुढी, तेल धेरै जाने रहेछ। मैले उहाँको पीडा बोलेको, मेरो होइन, म त फर्किनै पर्छ जसरी भए पनि। तर पास्टर बाबुलाई हप्तै पछि दिन है, हप्तामा 6 घन्टा ओहोरदोहोर गर्नु, अनि उहाँहरूको यहाँ पुर्खौली सम्पत्ति छैन, फेरि अहिले त काम पनि छैन होला, त्यो सम्भव गाह्रो छ एकदमै। सोच्दाखेरि जति सजिलो छ गर्दा त्यति गाह्रो छ। अनि मेरो दिमागमा यही आयो, एकजना कोही न कोही यहाँबाट उठ्नुपर्छ, हालेलुया, कोही न कोही आउनुपर्छ, कसैले न कसैले त्यो जिम्मेवारी लिनुपर्छ। पास्टर बाउ तपाईँ नआउँदा म छु है भन्न सक्ने मान्छेको आवश्यकता छैन। तपाईँ चिन्ता नलिनुहोस्, यो सङ्गति यो झुन्डलाई तपाईँ भ्याउनु भएन भने पनि म छु यहाँनिर, तपाईँ नआउँदा म यो सङ्गतिलाई म सम्हाल्छु, त्यो मान्छेको आवश्यकता छ। अनि त्यही कुरा दिमागमा आएपछि ल त त्यसो भने भनेर चाहिँ अनि मैले the call of God, परमेश्वरको बोलावटको बारेमा ल्याउन मन लाग्यो। तयार हुनुहुन्छ? परमेश्वरले बोलाउनु भयो भने के तयार हुनुहुन्छ? साँच्चै आमेन हो कि जस आमेन हो? विश्वासीले चाहिँ साँच्चै आमेन हुनुपर्छ है। पोहोर साल मेरो सबै के अरे घर जग्गा जमिन पनि पहिरोले लग्यो, आमेन है। गएको साल मेरो श्रीमती नै अर्कोसँग गई, हालेलुया हालेलुया। त्यस्तो खालको हुनु हुँदैन, ध्यान दिनुपर्छ कतातिर आमेन भन्ने हो, कतातिर हालेलुया भन्ने हो है। कल अफ गड, तपाईँले कतिजनालाई लाग्छ कि परमेश्वरले मलाई त्यतिकै विश्वासमा आउन दिनुभएको होइन, तर केही न केही योजना छ? हात उठाउनुहोस् त। मलाई पनि परमेश्वरले बोलाउनु भएको हो भन्ने लाग्नेहरूलाई मात्रै हात उठाउनुहोस् फेरि। आमेन। ल धन्यवाद तपाईँलाई। हामी सबैजनालाई परमेश्वरले त्यतिकै हावामा बिना कारण चुन्नु भएको छैन प्रियजनहरू। यसै यर्मियाको किताबले भन्छ है, परमेश्वरको योजना हामीमा छ, हामी सबैमा छ, हरेकलाई त्यसरी नै बोलाइएको छ। मत्ती 28:18, 19, 20 पद, यो चाहिँ पास्टरको मात्रै हो, मेरो चाहिँ होइन भन्ने को कोलाई लाग्छ? Anyone knows about the book of Matthew chapter number 28 verses 18, 19, 20? थाहा छ होला मलाई है, म भन्दैन, तपाईँलाई शरम पनि पार्दिनँ, किन मेरो मण्डली मलाई थाहा छ नि त है। जहाँ म सेवाकाई गर्छु त्यहाँको मण्डली परिवार मलाई थाहा छ। धेरैले त बाइबल धेरै कम्ती हेर्छन्, पद कहाँ हो, बाइबल कहाँ हो, त्यो त दूरको बात हो। जस्ट पवित्र बाइबल अनि मेरो अनि पेन्टिङ गरेको हुन्छ है, कसैले चरा बनाएको हुन्छ, कसैले ल हार्ट बनाएको हुन्छ, कसैले के बनाएको हुन्छ, बाइबल कोरेर बाइबलभन्दा धेरै उसले कोरेको हुन्छ, तर वास्तवमा भर्स केही पनि थाहा हुँदैन, बाइबल कहाँ छ के छ, नयाँ नियम कता हो, पुरानो नियम कता हो, प्रकाश भन्दाखेरि उत्पत्ति खोजिरहेको हुन्छ। त्यस्तो होइन प्रिय, हामी सबैले जान्नुपर्छ, वचन जान्नुपर्छ। एटलिस्ट यतिसम्म चाहिँ थाहा हुनु पर्यो विश्वासीलाई कि यस यो चाहिँ बाइबलमा छ। होला तपाईँलाई बाइबलको किताब टाकटुक थाहा नहोला, के अरे त्यहाँको अध्याय थाहा नहोला, वर्षहरू थाहा नहोला, तर तपाईँलाई यो चाहिँ कन्फर्म हुनुपर्छ, यस यो चाहिँ लेखिएको छ, यति त थाहा हुनुपर्छ। आमेन। अनि मत्ती 28 है 18, 19, 20 पद चाहिँ तपाईँ र म सबैको लागि, जाऊ सारा संसारमा जाऊ र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्छ, सुसमाचार सुनाऊ भन्छ, मैले तिमीलाई जे जे सिकाएँ त्यो पनि उनीहरूलाई पनि सिकाऊ भन्छ। हालेलुया। यहाँ ग्रुपलाई भनेको छ, जमातलाई भनेको छ, एकजना व्यक्तिलाई भनेको होइन, हामी सबैलाई लागू हुन्छ।
हामी सबैजना त्यसै कारणले गर्दाखेरि बोलाइएका हौँ, चुनिएका हौँ। उहाँको ख्रीष्टको नाउँमा हामी बोलाइएका हौँ, चुनिएका हौँ। त्यही भएर हामीलाई भन्छन् यिनीहरू विश्वासी हुन्, यिनीहरू क्रिस्चियन हो, यिनीहरूले अरू देवदेवता अरू केही पनि मान्दैन, यिनीहरूले नराम्रो कुरामा कुद्दैन, यिनीहरूले नराम्रो कुरा गर्दैन, यिनीहरूले झुट बोल्दैन, बोले तापनि होइन, नराम्रो काम गरे तापनि उनीहरूलाई त्यो थाहा हुन्छ। अब विश्वासीले त्यसो गर्दैन, किनकि we are extra, we are ordinary. खैर कतिपल्ट हामी त्यो कुरालाई हामीले बेवास्ता गरिरहेका छौँ र विश्वासीहरू आफ्नो तालमा कुदेका छन्। यो चाहिँ विडम्बनाको कुरा हो। दुःखको साथ भन्नुपर्छ, आज विश्वासीहरूलाई स्वर्ग जान्छ भन्ने पनि हामी भन्न सक्दैनौँ है। पास्टरहरूलाई धेरै गाह्रो पर्छ। कोही कोही मान्छे त त्यस्तो हुन्छ, विश्वासमा राम्रो नभइकन विश्वासी त हो, जीवन राम्रो छैन, मरिदिन्छ। के प्रचार गर्ने? स्वर्ग गयो भनौँ भने हिजो अस्ति के काम बिगारेछ, कसलाई कुटिरहेर आएको छ है, नराम्रो काम गरेको छ। गएन भनौँ भने विश्वासी हो, घर परिवार ढुक्क छ, फेरि स्वर्ग गयो भनेर। त्यस्तो खालको विश्वासी हुनु हुँदैन। हामी साँच्चै स्वर्ग जाने हुनुपर्छ। आमेन। अब हामी यो कल अफ गड भन्ने जुन विषय छ, जुन परमेश्वरले हामीलाई बोलाउनु भएको कुराहरूमा हेर्दैछौँ। म तपाईँलाई यो फेरि पनि भन्छु, हामी सबैजनाको त्यति नै दायित्व छ, जिम्मेवारी। हामीलाई परमेश्वरले त्यतिकै रूपमा, त्यतिकै बराबरीमा बोलाउनु भएको छ। परमेश्वरले हामीलाई इनाम घटी कमी भएर सानो ठुलो, यो घराना त्यो घरानाको त्यो हिसाबले उहाँले कहिले पनि व्यवहार गर्नुहुन्न। उहाँको अभिषेक हामीलाई बराबर दिनुभएको छ, उहाँको विश्वास हामीलाई त्यति नै दिनुभएको छ, उद्धार हामीलाई त्यति नै दिनुभएको छ। स्वर्ग छुट्टा छुट्टै छैन, स्वर्गमा छिर्ने बाटो ढोका पनि छुट्टा छुट्टै छैन, हामीलाई बराबर दिनुभएको छ। तर त्योभित्र छिर्ने कि नछिर्ने हाम्रो निर्णय हो। त्यो इनामलाई पक्रिने कि नपक्रिने त्यो के अरे निर्णय हाम्रो हो। परमेश्वरले राखिदिनु भएको त्यो जुन प्रतिज्ञाहरू छ, त्यो प्रतिज्ञालाई आफ्नो जीवनमा लिने कि नलिने त्यो हाम्रो हातमा छ। तर परमेश्वरको वचनले भन्छ सबैले लियो। पावलले यो भनेको छ, तिमीहरू तलको कुरामा ध्यान नदेऊ, जहिले माथिको कुरालाई ध्यान देऊ। हालेलुया। माथि भन्नु बित्तिकै हामीले एउटा के भन्छ, परमेश्वरले हाम्रो मन, हाम्रो हृदयलाई चाहिँ जहिले पनि उहाँतिर लगाओस् भन्ने हो उहाँको चाहना, माथि भनेको चाहिँ। त्यही कारणले हाम्रो हृदय जहिले पनि परमप्रभुतिर हुनुपर्छ, संसारतिर होइन। संसारको कुरा त म मण्डलीमा जहिले भन्छु, संसारमा भएको कुरा चाहिँ घर, जग्गा, जमिन, गाडी, यो रुपियाँ पैसा भनेको यो चाहिँ हामीले आशिष पायौँ भनेर मक्ख पर्नु पर्दैन। They are, त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले पाउनुपर्ने अधिकार हो है। प्रभु येशूले भन्नुभयो त, सबैभन्दा पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर, अरू थोक चाहिँ तिमीलाई थपिन्छ भन्छ। त्यो चाहिँ थपिने कुरा हो, त्यो आफसे आप आउँछ। जब हामी परमेश्वरतर्फ लाग्छौँ न बाटो, त्यो कुरा नै आफसे आप आउँछ, त्यस्तोतिर ध्यान दिनै पर्दैन। तर हामी जब त्यतातिर ध्यान दियो भने चाहिँ अनि यो कुरा बिर्सी पठाउँछ। अनि हाम्रो ध्यान, हाम्रो दिमाग, हाम्रो विचार, सोचहरू कहिले पनि यो संसारको कुरासँग डिस्ट्र्याक्ट हुन दिनु हुँदैन। They will follow you automatically if you follow God. But if you follow those things and forget God, you will never reach out there. तपाईँले त्यो कुराहरू कहिले भेट्नुहुन्न। म एउटा घटना बताउँछु है, मैले धेरैचोटि भनेको छु। पोखरामा चाहिँ एकजना मान्छे अलिक उमेर लगभग 45-50 को हाराहारी हो, उहाँहरू पनि नेवारै हो। त्यो मान्छे एकदमै धनी, सिङ्गर पनि थियो। अनि त्यो त्यति बेला भर्खर भर्खर त्यो के अरे ग्लाइडर है निस्किएको थियो। अनि त्यसमा चाहिँ उसले भिडियो गरेको फिल्म के अरे उसको गीत है भिडियो गर्ने। काठमाडौँमा नयाँ बिल्डिङ, पोखरामा बिल्डिङ, पैसाको खाँच केही घटी कमी छैन। तर त्यो मान्छे एक दिन त्यो काठमाडौँको नयाँ घरमा झुन्डेर मऱ्यो। पैसा भने पैसा छ, घर भने घर छ, सबै छ, किन मरेको होइन? त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, संसारको कुराले कहिले पनि हामीले त्यो ईश्वरबाट आउने, परमेश्वरबाट आउने शान्ति पाउँदैन, हामीले पुग्दैन त्यहाँनिर, त्यही भएर त्यता ध्यान दिनु हुँदैन। अब हामी अगाडि बढौँ। कल टु what हामीले यहाँनिर हेऱ्यो भने चाहिँ विशेष गरी हामी धेरैचोटि चाहिँ हामी रोमीको किताबबाट नै हामी हेर्नेछौँ। रोमी 12 अध्यायलाई नै हामी धेरैचोटि हेर्नेछौँ। तर जुन यो कल टु what के को लागि, कहाँनिरको लागि, कुन कुराको लागि, बोलाइयो त भन्ने कुरालाई हेऱ्यो भने चाहिँ हामी एकपल्ट 11लाई हेर्नुपर्छ है। 11मा चाहिँ पावलले परमेश्वरको महान कृपाको बारेमा वर्णन गरेको छ। अन्य जाति अनि यहुदी दुवैतर्फ परमेश्वरले एउटा योजना र एउटा महान प्रेममा हामीले चुन्नु भएको कुरा हामी पाउँछौँ। हामी जस्तो बिना कामे अब परमेश्वरको लागि त हामी कुनै कामका योग्य छैनौँ हामी। म जस्तो मान्छेलाई परमेश्वर उहाँलाई के आवश्यकता छ र? म आफ्नै बारेमा कपक त गन्ती गर्न सक्दैन। मेरो बारेमा अब भोलि के हुन्छ मलाई थाहा छैन। त्यस्तो मान्छे परमप्रभुलाई के आवश्यकता होला र? तर he is so faithful. उहाँको है विश्वसनीयताको कारणले, भरोसा गर्नुभएको कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा उभिएर बोल्न सक्ने एउटा के भन्ने एउटा व्यक्ति बनाउनु भएको छ। यो मेरो ज्ञान, मेरो बुद्धि, मेरो पढाइ, मेरो सामर्थ्य, मेरो कुनै त्यस्तो केहीले पनि होइन। जे छ परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरको भरोसा, उहाँको विश्वसनीयताको कारणले गर्दाखेरि आज तपाईँ र मलाई पनि उहाँको काममा बोलाउनु भएको छ। He has already started. यो संसारमा जे भएको छ उहाँले नै पहिल्यै सुरु गरिसक्नु भएको, हामीलाई उहाँले उहाँसँग सहभागी गराउनु भएको। अनि त्यही कृपाको बारेमा, त्यो उहाँको महानताको बारेमा हामी रोमी 11 अध्यायलाई पाउँछौँ भने चाहिँ अब 12बाट चाहिँ हामी हेऱ्यो भने चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ यहाँनिर offer him our bodies as living sacrifices unlike the dead offering of the Old Testament. भन्नुको तात्पर्य के भन्दाखेरि चाहिँ हामी उहाँबाट, उहाँले दिनुभएको कृपा, उहाँको करुणाको कारणले गर्दाखेरि चाहिँ अब हामीले गर्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि हाम्रो यो जीवन, यो शरीर जो जीवित छ यसलाई चाहिँ जिउँदो बलिदानको स्वरूप परमेश्वरलाई दियो। आमेन। अब पहिला पुरानो नियम जस्तो मरेको होइन, भेडा बाख्रा होइन, कुनै पशु होइन, अब आफैलाई चाहिँ जिउँदो बलिदान स्वरूप परमेश्वरलाई सुम्प। अब बलिदान भन्ने कुरा आउँदाखेरि चाहिँ के हुन्छ? तपाईँलाई एउटा बलिदान, बलि भन्नु बित्तिकै चाहिँ दिमागमा के आउँछ? त्यो बलि हुनको लागि जुन चुनिएको छ, छुट्याइएको छ, त्यो पशुको अब कुनै पनि अर्को अधिकार हुँदैन। सबै त्यो जो मान्छे छ, मालिक छ, जसको लागि अब है ऊ बलिको लागि तयार छ, उसको हातमा छ। अब उसको सेल्फ will केही पनि छैन। अब ऊ अब केवल मारिनलाई मात्रै बाँकी छ। अब विचार गर्नु, यदि हामीले हाम्रो जीवन चाहिँ परमेश्वरको लागि जिउँदो बलिदान स्वरूप दियौँ भने चाहिँ यो शरीर कसको हो? हजुर, अझै साह्रो भन्नुहोस् न, अझै साह्रो भन्नुहोस्, कन्फर्म भएर बोल्नुपर्छ। हालेलुया। परमेश्वरको होला। डराइ डराइ अघि हाम्रो नानीहरूले वर्सिप गर्दा हामीले डरको आत्मा दिनु भएको छैन भनेर भन्छौँ, तर परमेश्वरको वचन घोषणा गर्नु चाहिँ डराइरहेको हुन्छ। मैले सुनेको थिएँ कसै कसैले है पहिला यसरी प्रचार गर्दाखेरि चाहिँ अरे लाएर बोल्ने गर्नुहुन्थ्यो कि हामी विश्वासी चाहिँ अरेमा अल्झिनु हुँदैन। हाम्रो प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा झुन्डिनु भएको अरे, 2000 वर्ष अगाडि आउनु भएको अरे, होइन, क्रुसमा टाँगिनु भएको अरे, रगत बगेको अरे, त्यस्तोमा अल्झ्यो भने चाहिँ के हुन्छ? हाम्रो विश्वास धरापमा पर्छ। हामी अरेमा अल्झिनु हुँदैन, हामी चाहिँ येशूमा अल्झिनुपर्छ। हालेलुया। हाम्रो प्रभु येशू क्रुसमा टाँगिनु भयो हाम्रो लागि, स्वीकार गर्न सक्नुपर्छ। अनि वचनलाई चाहिँ हामीले त्यसरी नै जीवित तुल्याउनु पर्छ। कसरी? विश्वास गरेर, निश्चित भएर, कन्फर्म भएर। यदि हामी कन्फर्म छैन भने चाहिँ स्वर्गै पुग्यो भने पनि थाहा पाउँदैन कहाँ आयो आयो है। हामीले एकदमै कन्फर्म हुनुपर्छ, वचनलाई जीवित पार्नुपर्छ। अनि त्यो वचन जीवित पार्नुको लागि के हुनु पर्यो? आफ्नो जीवन परमेश्वरलाई जिउँदो बलिदान स्वरूप म दिन्छु भनेर निर्णय गर्नु पर्यो। हालेलुया। अनि दोस्रो चाहिँ छ not conform to the ways of the world. यो संसारको त्यो नियमसँग, संसारको रीतिसँग, संसारको सिस्टमसँग एकनासे भएर नहिँड्नु भन्छ। भजन सङ्ग्रहले पनि त्यही भनेको छ। एकनासे भने चाहिँ के हो? इङ्ग्लिस बुझ्नेलाई त राम्रो थाहा होला। एकनासे भने चाहिँ सँगै, त्यो अब गाउँले पाराले बुझाउँदा मात्रै मलाई चाहिँ मजा लाग्छ होइन। जस्तै अब गोरु बारी जोतेको देख्नु भएको छ है, दुईटा गोरुले हलो तान्छ अनि एउटा गोरु चाहिँ फटाफट अलिक छिटो कुदेर एउटा स्लो भने के हुन्छ? बारी जोत्न सम्भव हुँदैन, सक्दै सक्दैन। एकनासे भएर जान्छ, बराबर तान्छ, तब जोत्नेले राम्रोसँगले बारी जोत्छ।
भन्नु खोजेको त्यही हो। हामी पनि संसारकोसँग चाहिँ एकनासै भयो भने चाहिँ के हुन्छ? बाइबलले भन्छ त्यो चाहिँ ठिक होइन। के हो अरे त्यो चाहिँ? ठिक होइन। अन्तिममा चाहिँ renew our thinking by the word of God। परमेश्वरको वचनले हाम्रो सोच, विचार, ज्ञान, बुद्धि सबै नयाँ तुल्याउनु पर्छ भन्छ। केले नयाँ तुल्याउने? हजुर, परमेश्वरको वचनले मात्रै त्यो कुरा गर्छन्। हाम्रो विश्वासलाई त्यसले कुनै पनि फरक पार्दैन। त्यस्तो मान्छे त बरु भयो भने त बरु उता के अरे एथियस्ट भन्छ, परमेश्वर छैन भन्न थाल्छ। तर परमेश्वरको वचनले मात्रै हाम्रो हृदय र हाम्रो वचन, हाम्रो विश्वासलाई नयाँ तुल्याउँछ, हाम्रो ज्ञानलाई नयाँ तुल्याउँछ, हाम्रो बुद्धिलाई नयाँ तुल्याउँछ। नयाँ भनेको चाहिँ कस्तो हो फेरि? कुन कुरालाई नयाँ भन्छ? छुट्याउनु पर्छ फेरि त्यसलाई। नयाँ भनेको चाहिँ जुन कुराहरू संसारको लागि अब नर्मल लाग्छ, ढाँट्नु, छल्नु, यता त्यता कुरा बङ्ग्याउनु, झगडा लफडा होइन, जहाँ रसी भाडङ भुडुङ गर्नु, यो एउटा संसारको लागि नर्मल हो। अर्काको सिमाना मिच्नु भन्छ, सिमाना मिच्नु चाहिँ अरूलाई दबाउनु भनेको। जुन कुराहरू चाहिँ संसारको लागि छ भने हामी चाहिँ अब त्यो कुरा गर्नु हुँदैन। प्रेमले जित्नुपर्छ, आमेन। भलाइले जित्नुपर्छ, सहनुपर्छ, प्रार्थना गरिदियो भन्छ बाइबलमा। ए रोमीको किताबले भन्छ, रोमी 12 अध्याय पढ्नुभयो भने त्यहाँनिर हामी पाउँछौँ सबै कुराहरू। के गर्नुपर्छ विश्वासीले भन्ने कुरा त्यहाँ पाउँछौँ हामी। पढ्दैन र पो थाहा हुँदैन त हामीलाई, हामी अध्ययनै गर्दैन। को कोले गर्नुहुन्छ? लु नढाँटी भन्नुहोस् त, लु बाइबल मजाले बसेर अध्ययन। एकजना पास्टर त भइहाल्नुभयो, अहिले आमा पनि उहाँ पनि पढ्नुहुन्छ, मलाई थाहा छ। अरू चाहिँ why not? यदि हामीले वचन पढेन भने चाहिँ हामीलाई केही पनि थाहा हुँदैन। अनि केही थाहा भएन भने चाहिँ हामी के गर्ने, कता जाने, केही पनि पत्ता पाउँदैन प्रियजनहरू। र बाइबल पढ्नुपर्छ। तपाईँहरूसँग बाइबल छ होला पक्कै पनि, छैन भने पनि मोबाइलमा एप्समा पाउँछ, दोकानमा किन्न पाउँछ। किन्न पुगेन भने चाहिँ भन्नु होला, पास्टरको यहाँ हुनुहुन्छ, म पनि यहाँ छु, मसँग 10,000 मात्रै छ पास्टरको, एउटा बाइबल किन्ने पैसा पुगेन भन्नु भन्छ, म दिन्छु। त्यत्रो पर्दैन बाइबल किन्न, त्यही है पैसा चाहिँ 50-60 डलरमा आइहाल्छ, 30-35 डलरमा बाइबल आउँछ। किन्नुहोस्, घरमा बसेर पढ्नुहोस्, हेर्नुहोस् मेरो बुवाले के भन्नुभएको रहेछ, मैले मेरो पिता पिता भन्ने मेरो पिता जो हुनुहुन्छ उहाँले के भन्नुभएको रहेछ हेर्नुहोस् न। पिताको हृदय जान्नलाई चाहिँ उहाँको आवाज, उहाँको वचन हेर्नुपर्छ प्रियजन। आमेन। जबसम्म हामी बाइबल हेर्दैन तबसम्म हाम्रो पितासँगको सम्बन्ध हामी गाँच्न सक्दैन, हामी बिरानो हुन्छौँ। उहाँले बोल्नुभयो भने पनि हाम्रो लागि त्यो बिरानो हुन्छ। यहाँ अहिले अब हुन त कतिजना नानीहरू यहाँ छ कि छैन मलाई थाहा छैन, तर त्यो नानीले यदि तपाईँको आवाज सुन्यो भने उसले परैबाट थाहा पाउँछ, मेरो आमा बोल्दैछ, मेरो बुवाले मलाई बोलाउँदै हुनुहुन्छ। त्यस्तै हो वचन। हामीले वचन पढेन भने चाहिँ आफ्नो पिताले बोलेको कुरा हामी जान्दैन, बुझ्दैन। अनि जब वचन पढ्दैन तब हाम्रो दिमाग, सोच, विचार कहिले नयाँ हुन्छ र? हुँदै हुँदैन कहिले पनि। अब अर्को चाहिँ call to know God's will। अब हामीलाई किन परमेश्वरले बोलाउनु भयो भने चाहिँ उहाँको इच्छा र योजना बुझ्नको लागि हामी बोलाइएका छौँ, तर कतिपल्ट हामी उहाँको इच्छा र योजना बुझ्ने प्रयास गर्दैनौँ। हामीले त धेरै अब तपाईँहरूको र मेरो चाहिँ, अनि हाम्रो यहाँनिर सिस्टर हुनुहुन्छ है, उहाँ हामी एउटा एउटै ड्याङको मुला हो। सुलोचना चाहिँ नेपालकै हो, उसलाई त्यति थाहा छैन, तर ऊ पनि आउनु त त्यही प्रोसेसमा आएको। हामीले यता आउनको लागि 1 रुपियाँ पनि खर्च नगरिकन आएको। हामी यहाँ आएर बस्ने ठाउँ पनि उनीहरूले मिलाएको, सबै कुराहरू, त्यहाँबाट पैसा पनि दिने, कहाँ कहाँ लानुपर्ने उनीहरूले लाने, खुवाउने, गाडीमा भोकाउँछ भनेर भात के खान्छ अब यिनीहरू त एसियाबाट आएको, चामल पो मन पराउँछ, चामल पोको पारेर राखिदिने होइन, कहाँ पुग्नु भने घर अगाडि रेडी गरिदिएको छ, उहाँ वर्क इन्कममा बेनिफिट अगाडि रेडी गरिदिएको छ, भोलिन्टियर अलरेडी रेडी गरिदिएको छ, ब्याङ्क एकाउन्ट अलरेडी रेडी गरिदिएका छन्, टाकटुक भएन बेड, त्यहाँबाट फर्निचरहरू है के के चाहिनुपर्ने भाँडाकुँडा टाकटुक राखिदिएको हुन्छ, हामीलाई राखिदिएको थियो। त्यो भएपछि यहाँ आएर भ्यालु थाहा छैन हामीलाई, विदेशको भ्यालु त्यतिकै आयो, थाहै छैन हामीलाई। साँच्चै नै भन्नु नि, जस्तो तपाईँले मेहनत गरेर आउनु भएको छ, तपाईँलाई विदेशको जति भ्यालु थाहा छ, हामीलाई त्यति थाहा छैन। कति त अझै नै गनगनिरहेछ, हामीलाई ल्याएर यहाँ थुपार्दैन भनिरहेछ। हामीले जब परमेश्वरमा बोलाएका छौँ भने हामी किन बोलायो भनेर परमेश्वरको इच्छा जान्नु आवश्यकता छ। अब परमेश्वरको इच्छा के हो भन्दाखेरि चाहिँ हाम्रो जीवनद्वारा उहाँको राज्य बढ्नुपर्छ। आमेन। प्रभु येशूले नै भन्नुभयो, त्यो कुनै पनि सिड चाहिँ जमिनमा गएर त्यो डेड भएन, मरेन भने चाहिँ अर्को पलाउँदैन भन्छ। अनि त्यो सिड जबसम्म जमिनमा छरिँदैन, बिउ उम्रिँदैन भन्छ। अनि आफू चाहिँ जमिनमा नि पर्न चाहँदैन, होइन, एक्लै घुमिरहेछ, सुकेर बरु खक्रोकै भएको छ, जमिनमा जानै मान्दैन भने के हुन्छ? कसैको लागि काम लाग्दैन त्यो। हामी त्यस्तो बन्नु हुँदैन। म चाहिँ अब ख्रिस्टको इच्छामा, उहाँको योजनामा बोलाएको हुँ। अब म उहाँको योजना खोज्छु अनि उहाँको योजना अनुसार म जिउँछु। हालेलुया। न्युजिल्यान्ड आउँदाखेरि अब इङ्ग्लिस त अब त्यस्तै हो, 7.5 पढेको मान्छेले के इङ्ग्लिस जान्दछ, होइन? बुझ्नु भएन होला। मेरो पढाइ 7.5 हो। 7 पढ्दै थिएँ, त्यसको हाफ रेटले गरेपछि त्यहाँबाट स्कुल छोडेको, त्यहाँबाट फर्केर त्यो स्कुल गइनँ म। 7.5 मात्रै पढेको म। इङ्ग्लिस कहाँ हो, पढाइ कहाँ हो, त्यो त दूरको बात हो। तर एउटा कुरा के जानेको छ, परमेश्वरको सेवा चाहिँ गर्नुपर्छ। हालेलुया। आयो, केही थाहा छैन त्यो कहाँ जानुपर्ने, कुन ठाउँमा पुग्नुपर्ने हो, गाडी छैन, कसलाई भन्नुपर्ने, अफिसमा गयो भने के भयो भनेर सुरु गर्नु पनि थाहा पनि छैन, के भन्नुपर्ने उहाँ गएर सोध्नु भने के हो त्यो पनि थाहा छैन, उसले बोल्यो भने के भन्यो भने त्यो पनि थाहा छैन। तर एउटै कुरा मलाई थाहा थियो, मेरो प्रभु चाहिँ सामर्थ्य हुनुहुन्छ। अनि एक दुई परिवारहरू सुरु गऱ्यौँ। कतिले हामी है के के भने भने कहाँ सक्छ, कहाँ जान्दछ, हामी जस्तो मान्छेले कहाँ सेवा गर्न सक्छ? मेरो प्रभु सामर्थ्य हुनुहुन्छ। हालेलुया। म सक्दिनँ, मेरो प्रभु सक्नुहुन्छ। ममा त्यो सामर्थ्य छैन, मेरो प्रभु सामर्थ्य हुनुहुन्छ है। त्यसरी नै आज सेवाकाई गर्दा गर्दै पामीमा धेरै त छैनौँ हामी, त्यही 40-50 जना विश्वासी छौँ। तर एउटै कुरा चाहिँ यो चाहिँ हामीले त्यो ठाउँमा प्रुभ गऱ्यौँ कि परमेश्वर सत्य हुनुहुन्छ। आमेन। हामी त्यो दायाँ बायाँ यता त्यता सोच्नै पर्दैन, सक्दैन होला, हुँदैन होला भन्नै हुँदैन। तर परमेश्वरले बोलाउनु भएको कुरालाई हामीले जान्नुपर्छ। त्यो चाहिँ उहाँको इच्छा हो। अर्को चाहिँ call to see ourselves correctly. कतिपल्ट हाम्रो जीवनमा है धेरै उन्नतिहरू आउँछन्, धेरै मान्छेहरूको जीवनमा आशिषको है कुराहरू बगेका छन्, रुपियाँ पैसा, घर, जग्गा जमिन। कतिजनाको त एक दुईवटा, दुई तिनवटा घर भइसक्यो होला है, कतिजनाको ब्याङ्क ब्यालेन्स थुप्रो भइसक्यो होला, राम्रो सेटलमेन्ट भइसक्नुभयो होला। तर के तपाईँले फर्केर हेरेर तपाईँको विश्वासको अवस्था हेर्नु भएको छ? आफ्नो विश्वास कहाँ छ? मैले युएसमा गएर देखेको छु है, म अस्ति लास्ट इयर युएस जाँदाखेरि चाहिँ आत्मिकी खडेरी भनेको चाहिँ त्यति बेला मात्रै मैले बुझेँ। स्पिरिचुअल के भन्छ त्यसलाई, डेजर्ट। मान्छे विश्वासी चाहिँ हो, क्रिस्चियन हो, चर्च पनि जान्छ, तर उनको जीवनमा आत्मिकी खडेरी यस्तो डरलाग्दो छ। कतिजना पैसाको कारणले गर्दाखेरि, पैसाको रुपियाँ पैसाको लोभले गर्दाखेरि राम्रै सत्य बाबाआमालाई चाहिँ अपाङ्ग बनाएको छ। पेन्सिल्भेनिया भन्ने स्टेटमा चाहिँ होम केयर भन्छ, घरमै आफ्नै परिवारलाई हेर्न पाउँछ, तर ऊ चाहिँ अस्वस्थ हुनुपर्छ। तर के भन्दाखेरि पैसाको लोभले गर्दाखेरि स्वस्थै मान्छेले नै अस्वस्थ बनाएको छ, विश्वासीले ढाँटेका छन्, चर्चमा समस्या छ, चर्च स्थिर छैन, पैसाहरू अब परमेश्वरको राज्यमा मुठी खोल्न सक्न छोडे, पास्टरहरू है लाखौँ लाखौँको गाडीमा कुद्न थाले, विश्वासीहरू लाखौँ लाखौँ घरमा बस्न थाले, चर्च भन्ने रित्तो छ, सम्बन्ध रित्तो छ, विश्वासी विश्वासी भेट्दाखेरि जयमसी भन्ने अवस्था छैन, एउटा यताबाट आएन अर्को यताबाट जानुपर्ने अवस्था छ। यस्तो डरलाग्दो खडेरी लागेको छ, यस्तो डरलाग्दो, म त एकदमै गाह्रो पऱ्यो। चर्च च्याउ पलाएको जस्तो छ, गल्ली गल्लीमा ठाउँ ठाउँमा चर्च छ, तर मिलाप कसैको छैन। यति डरलाग्दो अवस्था छ। त्यो भयो त्यो पैसा, रुपियाँ पैसाको कुरा भयो, माथिका कुराहरू। अब कहिलेकाहीँ हाम्रो जीवनमा फेरि त्यस्तो परिस्थिति पनि आउँछ कि कसैले गन्ती गर्दैन, भ्यालुलेस महसुस गर्छ, केही थाहा हुँदैन, म त केही जान्दैन, एकदमै लो। होइन प्रियजनहरू, परमेश्वरले त्यसरी कहिले हेर्नुहुन्न। न त तपाईँको हाम्रो सम्पत्ति उहाँले हेर्नुहुन्छ, न त हाम्रो परिस्थिति उहाँले हेर्नुहुन्छ। उहाँले केवल हेर्नुहुन्छ त हाम्रो मन हेर्नुहुन्छ। आमेन। यदि हाम्रो मन चाहिँ परमेश्वरमा अगाडि छ, उहाँतिर छ भने परमेश्वरले कहिले पनि हामीलाई नजरअन्दाज गर्नुहुन्न, पक्षपात गर्नुहुन्न। त्यही भएर हामीले जहिले पनि है, हामीले रोमीको किताब हेरौँ, रोमी 12 अध्यायलाई नै राखिराख्नुहोस् तपाईँहरूले। रोमी 12:3 भन्छ है, किनकि मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। हालेलुया। हामीले सोच्नु, धेरै सोच्नै पर्दैन, परमेश्वरलाई सबै कुरा थाहा छ। तर एउटै कुरा सोच्नुपर्ने के हो? परमेश्वरले मलाई पनि विश्व के अरे उद्धारको मुक्ति दिनु के अरे निश्चयता दिनुभएको छ। मैले मुक्ति पाएको छु, मेरो पाप क्षमा भएको छ, म पनि बोलाइएको छु, म पनि उहाँको अगाडि त्यति नै मूल्यवान छु जो अरू पनि छ। Hallelujah. Call to find our place. अब आफ्नो ठाउँ पत्ता लगाउने। कतिजना मान्छे चाहिँ आफ्नो ठाउँ नपाएर भौतारिन्छ है। चर्चमा पनि यो हो कि त्यो हो कि, पास्टरले दिएको जिम्मेवारीहरू पनि पूर्ण जिम्मेवारी रूपमा गर्दैन। कोही मान्छे निस्किनै मान्दैन। कोही मान्छे विवाह अगाडि राम्रो हुन्छ, विवाह गरेपछि जाम भइहाल्छ होइन। कोही कोही अब नानीहरू भएपछि जाम हुन्छ। त्यस्तो प्रकारले सेवकाई गर्न सक्दैन, परमेश्वरको महिमा गर्न सक्दैन। प्रभु येशूले भन्नुभयो, एक हातमा अघि भने मैले त्यो हलो जोत्ने अनौ राखेर चाहिँ पछाडि फर्किने चाहिँ मेरो राज्यको लायक हुँदैन भन्छ है। अब यहाँ त अब ट्र्याक्टरले जोत्छ भने त्यो कन्टेक्स्ट त त्यति अब लागु हुँदैन, तर हामी कतिजना बुढापाका उताबाट जानेर आएको मान्छेलाई त्यो थाहा छ कि यता जोत्दै गरेको मान्छे चाहिँ यता फर्केर हेर्दा चाहिँ भन्नु खोजेको के भन्छ भने दो मन भएको मान्छे, दोधारे मान्छे, डबल हार्ट भएको मान्छे, त्यस्तो मान्छे चाहिँ उहाँको राज्यमा छिर्दैन भन्छ। स्वर्ग नै जानु खोज्ने, यता पनि पौडिनु है नछोड्ने भन्यो चाहिँ के हुन्छ? हामी दुवैतर्फ धोका खान्छ। त्यस्तो मान्छे त नरकमा पनि धोका खान्छ होला। त्यही भएर हामीले आफ्नो ठाउँ पत्ता लगाउनुपर्छ। मेरो ठाउँ कहाँ हो, मैले के गर्नुपर्छ, यो चर्चमा मेरो कुन ठाउँ छ, मैले कहाँ अटाउनु पर्छ, मैले गर्नुपर्ने काम के हो। कतिपल्ट मण्डलीमा के हुन्छ भन्दाखेरि पास्टरले चर्चका अगुवाहरूले जिम्मेवारी दिन्छ, तर त्यो जिम्मेवारीबाट हामी धेरैचोटि भाग्न खोज्छौँ। त्यसरी भाग्नु हुँदैन प्रियजनहरू। धन्यवादी भएर त्यसलाई स्वीकार गर्नुपर्छ। आमेन। त्यसको इनाम चाहिँ प्रभु येशूले भन्नुभयो, मेरो नाउँमा तिमीले एक ग्लास पानी मात्रै कसैलाई दियो भने त्यसको पनि तिमीले इनाम गुमाउँदैन। पानीको इनाम दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीले उहाँको लागि काम गर्यौँ भने झन् कति ठुलो इनाम छ होला। त्यो त अहिले थाहा पाउँदैन, यहाँ त थाहा हुँदैन, संसारमा त केही थाहा पाउँदैन हामी, तर थाहा भएको दिन चाहिँ अनन्तलाई धोका हुन्छ फेरि। हाम्रो पास्टरले भन्नुहुन्थ्यो, पास्टर सोनामले, स्वर्गमा जाँदाखेरि कतिले मुकुट चाहिँ पाउला अरे कि, तर कस्तो अरे भन्दाखेरि कराई मात्रै अरे क्या मुकुट चाहिँ, मोती हिरा केही नभएको कि, सादा किटको कराई मात्रै क्या टाउकोमा। अनि अरू महिमाको सबै जरी के अरे जर हिरा मोतीले जडेको मुकुट लाएर हिँडेको छ, आफ्नो चाहिँ कराई मात्रै बोकेर हिँडेको छ, कस्तो हुन्छ होला? त्यो पनि एक दिन दुई दिन होइन, अनन्तलाई त्यो लाज त्यो शरम चाहिँ कस्तो हुन्छ होला प्रियजनहरू। टाउको लुकाएर भागौँ, यहाँ पो अर्को देशमा कतै छिरी गर्ने यसो हरा जस्तो हुन्छ, स्वर्गमा त हुँदैन फेरि। त्यही भएर हामी एकदमै आफ्नो ठाउँ पत्ता पाऊँ, खोजौँ अनि परमेश्वरको राज्यमा अगाडि बढौँ। हालेलुया। तपाईँले दिन सक्नुहुन्छ भने दिने काममा मन लगाएर दिनुहोस्। मण्डलीलाई कुनै क्षेत्रमा काम गर्न भ्याकुम मात्रै लाउनु छ भने मन लगाएर भ्याकुम लाउनुहोस्। बाहिर उभिएर अघि हाम्रो नानीहरूको स्वागत गर्दै हुनुहुन्थ्यो, यदि त्यो सेवा छ भने त्यसरी नै मन लगाएर गर्नुहोस्। त्यही भन्छ बाइबलले। खतरा यहाँ वचन बोल्ने दामी हडुङ गुडुङ यहाँ वर्सिप गर्ने त्यस्तो भनेको होइन। उहाँको चाहना चाहिँ हामी आज्ञाकारी होस्। हालेलुया। अनि हरेकलाई त्यो दिएको छ, यहाँ कसै पनि कोही पनि खाली छैन, कोही पनि खाली छैन। तर खाली चाहिँ के छ भन्दाखेरि हामी नबुझेर मात्र, हाम्रो ठाउँ थाहा नपाएर मात्र। थाहा हुनु आवश्यकता छ। खोजौँ हाम्रो ठाउँ। Call to use our gifts है, हाम्रो वरदानहरू प्रयोग गर्ने। हामीसँग वरदानहरू छ, केही न केही त छ। हाम्रो कतिपय दिदीबहिनीहरू म बोल्न सक्दिनँ भनिरहेको छ, झगडा गर्न लाउनुपर्छ कि दिनभरि कराउन सक्छ, बोल्न सक्ने शब्द आउँदैन भन्छ, झगडा गरोस् त उसको जस्तो है भोकाबुलरी अरू कसैको पनि हुँदैन, कहिले नसुनेको शब्दहरू बोल्छन्। अब त्यही कुरालाई चाहिँ राम्रो ठाउँमा लाउने कस्तो राम्रो हुन्छ। हालेलुया। गाउन सक्ने छन् कोही होइन, दिन सक्ने छ कसैले होइन। अब यहाँ त अब ठुलो सिटी छ, कोही टाढो बसेको हुन्छ, कसैको गाडी हुँदैन, उसलाई पिकअप गर्नु छ भने पिकअप गर्ने काम छ कि केही छ पास्टर बाबु मैले गर्नुपर्ने, अगुवाज्यू मैले गर्नुपर्ने कुनै कुरा छ, मसँग यो चाहिँ छ, मलाई यो कुरा गर्नु मन लाग्छ, भन्नुहोस् न, मजा आउँछ। हाम्रो गिफ्टहरू युज गर्नुपर्छ है।
परमेश्वरले हामीलाई बोलाउनु भएको छ हाम्रो गिफ्टहरू युज गर्नुको लागि। हाम्रो जस्तै अब जुदा, उसकोमा राम्रो बजाउने गाउने होइन, उसको वरदान छ, मजा लाग्छ होइन। त्यस्तै नानीहरू आवश्यकता छ यहाँनिर। स्पेसली न्युजिल्यान्डमा चाहिँ युथहरू एकदमै यस्तो कुराहरूमा पछाडि परेका छन्। मेरो चर्चमा मलाई धेरै गाह्रो पर्छ, युथ चाहिँ छ, कामै लाग्दैन साँच्चै नै भन्नु भने। अब न गिटार बजाउनु आउँछ न गाउनु आउँदछ, जानेकै खालि कुनामा बस्यो, मोबाइल कोट्यायो, केही गर्यो न न सक्यो न। अब होइन सिकाउनुहोस् न, के के हो भन्नुभयो भन्ने नै हुँदैन। नेक्स्ट अर्को केही नै आउँदैन कि no no, yes yes, I'm going going. यस्तो गाह्रो हुन्छ त्यो कहिलेकाहीँ। एउटा अब अगुवा भएपछि मैले एउटा पोइन्ट थप्नु बिर्सेछु है। त्यो चाहिँ के छ भन्दाखेरि कल टु बी डिफरेन्ट, हामी भिन्दै हुनको लागि बोलाइएको हो। हालेलुया। कतिलाई लाग्छ होला म विश्वास भएपछि चाहिँ म भिन्दै भएको छु? आमेन। हुनुपर्छ। विश्वास नगरे यो मान्छे कहिले झगडा गर्न छोडेन भन्यो भने चाहिँ कस्तो हुन्छ? यसको घरमा जानु त त्यो सुन्यो भने कस्तो लाग्छ होला है? कस्तो नमिठो लाग्छ नि। के भने क्रिस्चियन त हो नि, हेर्नु मन लाग्दैन। योसँग बोल्नुभन्दा त बरु चर्चै जाँदैन भनिरहेको हुन्छ। कस्तो मन कुरेर आउँछ नि। यो मान्छे कस्तो राम्रो विश्वासी छ, यो मान्छेले कस्तो प्रार्थना गरिदिन्छ मेरो लागि, उसँग बस्दा त म परमेश्वरको उपस्थितिमा भए जस्तो लाग्छ, उनको कुरा सुन्दाखेरि मलाई कस्तो शान्ति मिल्छ भन्ने पो मजा आउँछ त।
हालेलुया।
एकछिन एकछिनमा ढाँटिहाल्छ भन्ने चाहिँ कस्तो लाग्छ? यता गरी अघि लडाइहाल्छ, विश्वासी त हो नि। त्यस्तो हुनु हुँदैन। हामी छुट्टै हुनुपर्छ, संसारको मान्छेभन्दा भिन्न हुनुपर्छ। त्यही भएर बाइबलमा रोमीको किताबमा हामी पाउँछौँ है। तपाईँले हेर्नुभयो भने चाहिँ the book of Rome है, च्याप्टर नम्बर 12को 9देखि लिएर चाहिँ 13 अध्यायको 10 पदसम्म पढ्नुभयो भने हाम्रो क्यारेक्टर, हामी विश्वासी कस्तो हुनुपर्छ लेखिराख्नुहोस्। The book of Romans chapter number 12 verses 9 to अनि च्याप्टर नम्बर 13 10सम्म पढ्नुहोस्, राम्रो अध्ययन गर्नुहोस् अनि आफूले मनन गर्नुहोस्, म कस्तो छु, ममा चाहिँ के छ, यो बाइबलले भनेको जस्तो छ कि छैन, वचनमा लेखे अनुसार म छु कि छुइनँ। बार बार कोसिस गर्नुहोस्, खोजी गर्नुहोस्, छैन भने प्रार्थना गर्नुहोस्, प्रभु मलाई बनाउनुहोस् त्यस्तै, ममा यो कमजोर छ, ममा यो अभाव छ, म यो बन्न चाहन्छु तर यो भइरहेको छ, प्रभु मलाई बनाउनुहोस्, मलाई सुधार गर्नुहोस्, मलाई निर्माण गर्नुहोस्, मलाई है तपाईँको इच्छामा, तपाईँको योजना अनुसार, तपाईँको वचनको आधारमा मलाई बलियो बनाउनुहोस्। म त्यस्तै बनिन चाहन्छु, म गवाही बन्न चाहन्छु, अरूको लागि आशिषको च्यानल बन्न चाहन्छु, म अरूको लागि शान्तिको एउटा च्यानल बन्न चाहन्छु, अरूको लागि म परमेश्वरसँगको सम्बन्धको कनेक्सनमा ल्याउन चाहने म त्यस्तो व्यक्ति हुन चाहन्छु। हामी भनौँ न प्रियजनहरू, वचनले त त्यसो भन्छ त। वैरभाव, दुश्मनी, लोभ, लालच, व्यभिचार है, दुराचार, खराबी, जय झगडा, दुश्मनी, के अरे अरूसँगको जहिले बेमेलका कुराहरू, गुटबन्दीका कुराहरू, झुटका कुराहरू, ए तानाबानामा अल्झिने कुराहरू, let it away, त्यो सबै कुराहरू फालिदेऊ। तर के गरौँ भन्दाखेरि चाहिँ परमेश्वरको भलाइ हामीमा धारण गरौँ। हालेलुया। वचनले त्यो कुरा दिन्छ हामीलाई, परमेश्वरको आत्माले हामीलाई त्यो कुरामा सामर्थ्य दिनुहुन्छ, परमेश्वरले हामीलाई त्यो सामर्थ्य दिनुहुन्छ। तर हामीले कोसिस गर्नुपर्छ प्रियजनहरू। जब कोसिस गर्दैन नि, जबरजस्ती गर्नुहुन्न परमेश्वर। He is so gentle God. He never force you. He never force you to do that, to follow his word. उहाँ चाहिँ हम्बल हुनुहुन्छ, एकदमै नम्र परमेश्वर। उहाँले बिहान उठ्दा रक्सी खानलाई हात पक्रेर रक्सी खानु हुँदैन नि भन्नुहुन्न, होइन? नखानेलाई त रक्सी खा पनि भन्नुहुन्न। उहाँ चाहिँ एकदमै जेन्टल हुनुहुन्छ, भला परमेश्वर। आमेन। भला परमेश्वर। सबैले भनौँ, भला परमेश्वर। उहाँ भलो हुनुहुन्छ, हाम्रो विरुद्धमा कहिले पनि उठ्नुहुन्न, हाम्रो इच्छाको विरुद्धमा कहिले बोल्नुहुन्न। तर उहाँको चाहना जहिले यो हुन्छ कि भलाइ हुन्छ। आमेन। जब हामी उहाँको इच्छा खोज्छौँ नि, तब हाम्रो लागि हाम्रो जीवनभर भलाइले कहिले छोड्दैन। परमेश्वरलाई महिमा होस्। हामी के यो अनुसार जिउन है तयार छौँ?
आमेन।
आमेन।
म परमेश्वरको वचनको आधारमा जिउन तयार छु भन्नुहोस्।
म वचनको आधारमा जिउन तयार छु।
म मेरो प्रभुलाई म कहिले रुवाउँदिनँ भन्नुहोस्।
म मेरो प्रभुलाई कहिले रुवाउँदिनँ।
मेरो प्रभुको त्यो क्रुसको त्यो दुःख कष्टलाई म कहिले भुल्दिनँ भन्नुहोस्।
मेरो परमेश्वर
उहाँको रगतको म मूल्य कहिले पनि म निचो हुन दिँदैन भन्नुहोस्। आमेन।
आमेन।
जब जब हामी यसरी जिउँछौँ नि प्रियजनहरू, हाम्रो जीवन होला धन दौलत सम्पत्ति हामीमा नहोला, तर संसारमा परमेश्वरले वचनले भन्छ तिमीहरू कहिले पनि तल हुँदैन, तिमीहरू कहिले शर्ममा पर्नु पर्दैन, तिमीहरू कुनै कुरासँग डराउनु पर्दैन, किनकि विजय चाहिँ मैले तिमीहरूको लागि अलरेडी लिइसकेको छु। हालेलुया। परमेश्वरलाई महिमा हुन्छ है। धेरै नै थिए मेरो पोइन्टहरू, तर म आज तपाईँलाई यति नै राख्न चाहन्छु। तर परमेश्वरले तपाईँले सबैलाई प्रशस्त आशीर्वाद दिनुहोस्। यो सेसन चाहिँ खास चाहिँ यो टिचिङ चाहिँ यो चाहिँ टिचिङ मेटेरियल छ, त्यही भएर it takes a long time to explain है, पोइन्ट बाई पोइन्ट जानु टाइम लाग्छ। मैले आज वचनमा मात्रै ल्याएको छु। आउने दिनमा सायद हामी आउने भविष्यमा भयो भने हामी यो चाहिँ ट्रेनिङ गर्नेछौँ।
आमेन।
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 यो चाहिँ सिरियल छ है, यो कति लगभग लगभग 8-10वटा शीर्षकमा यो चाहिँ टिचिङ हो। परमेश्वरले हामीलाई परमेश्वरको राज्यमा बोलाउनुहुन्छ, किन बोलाउनुहुन्छ, बोलाउँदा के हुन्छ, हो त्यस्तो विषयमा चाहिँ टिचिङ हो, त्यसको एउटा पार्ट हो। र नेक्स्ट टाइम हामी ट्रेनिङमा बस्नेछौँ। आमेन।
आमेन।
र परमप्रभुले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, म छोटो परमेश्वरलाई धन्यवाद दिन्छु र समयमा। प्रभु धन्यवाद तपाईँलाई, साँच्चै तपाईँ कति भला, कति महान हुनुहुन्छ। हामी को हौँ र प्रभु, हामीसँग के छ त्यस्तो जो हामी तपाईँको अगाडि लायकको बन्न सकौँ। हामी त आज त्यो फुल जस्तो मात्र छौँ, घाँस जस्तो मात्र छौँ, एउटा छाया जस्तो मात्र छौँ। तर परमप्रभु हामी तपाईँलाई यस कारणले गर्दा धन्यवाद महिमा दिन्छौँ कि तपाईँका यी महान काममा हामीलाई सहभागी गराउनु भयो, हामीमा भरोसा गर्नुभयो, हामीलाई भरोसा गरेर हाम्रो जीवनमा हाम्रो सेवकाईमा तपाईँले विश्वास गर्नुभयो। प्रभु म प्रार्थना गर्दछु विशेष गरी बाटो सत्य र जीवन यो न्युजिल्यान्ड सेवकाई पास्टर जोन पास्टर न्यामाको लागि। उहाँले प्रभु यो ठुलो एउटा के अरे, चुनौती तपाईँ क्रुसमा लिएर चाहिँ ओकल्यान्डमा सुरु गर्नुभएको छ सेवकाई। प्रभु यस ठाउँमा चाहिँ वृद्धि भएर ओ प्रभु हजारौँ मानिसले उद्धार पाओस् प्रभु। यो चर्च होइन प्रभु, उहाँले चाहिँ बिल्डिङ लिन सकोस्, त्यो ठाउँ खाली एउटै पनि खाली नहोस्, जाति जातिले प्रभु येशू तपाईँलाई चिन्न सकोस्। यहाँनिर इङ्ग्लिस सेवा छुट्टै होस्, अरू अरू भाषाको सङ्गति होस्, नेपाली भाषाको होस्, प्रभु यहाँनिर अगुवाहरू चाहिँ भइ नभई भएर सेवाकाई गर्न सक्ने त्यस्ता सेवकहरू खडा गर्नुहोस् हे मेरो परमेश्वर। किनकि तपाईँको वचन चाहिँ सत्य छ, जीवित छ, अकाट्य छ, कुनै पनि एउटै पनि बिन्दु पुरा नभइकन ढलेर जाँदैन तपाईँको वचन। आज प्रभु यस ठाउँमा तपाईँको आशिष म माग्दछु। तपाईँका छोराछोरीहरू आज जो जति यहाँ आउनु भएको छ, मलाई विश्वास छ कोही पनि प्रभु तपाईँको इच्छा बिना यहाँ आउनु भएको छैन। हरेकमा तपाईँको इच्छा छ, योजना छ प्रभु, त्यो योजना तपाईँले सिद्ध पुऱ्याउनुहोस्। हरेकलाई प्रभु तपाईँको आशीर्वाद माग्दछु। होला कतिजनाको व्यवहारिक कुराहरू मिलेको छैन होला, कामहरूमा समस्या होला प्रभु, रुपियाँ पैसामा घटी कमी होला, तर प्रभु तपाईँ परमेश्वरले भन्नुभयो मलाई विश्वास गर्नेहरू कहिले पनि लाजमा पर्ने छैन, मलाई पछ्याउनेहरू कहिले पनि अभावमा पर्ने छैन, मलाई विश्वास गर्नेहरू कहिले पनि घटी कमी हुने छैन।
आमेन।
तपाईँको वचनले भन्छ म स्वर्गका ढोकाहरू झ्यालहरू खोलेर पखिने गरी म तिमीलाई दिन्छु कि दिँदैन, मलाई पारख गरेर हेर। ओ लोर्ड, धन्यवाद तपाईँलाई, धन्यवाद यो वचनको लागि, धन्यवाद तपाईँका छोराछोरीको यो धैर्यताको आत्मा दिनुभएको लागि धन्यवाद। महिमा होस् प्रभु। कतिवटा कुराहरू छुट्यो प्रभु, त्यसको लागि म क्षमा चाहन्छु। आउने दिनमा प्रभु यी सबै कुराहरू प्रभु तपाईँका छोराछोरीहरूलाई एक एक गरी बताउन सकौँ, बाँड्न सकौँ, सिकाउन सकौँ र सिक्न सकौँ। सबै महिमा तपाईँले दिँदै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन, आमेन। जय मसीह।